यो प्रेस विज्ञप्ति सार्वजनिक गर्ने क्रममा र यो नगरको निकास दिने सवालमा एक प्रकारको सडक सङ्घर्षमा आबद्ध चार राजनीतिक दलका आदरणीय नेताजीहरू र यो हामीले जुन जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्नुपर्छ भनेर एक यो नगर सरकारलाई खबरदारी गर्ने क्रममा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। यसलाई यो कुरालाई आम जनताको माझ सम्प्रेषण पार्नको निमित्त उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू, हामी यो कमलबजार नगरपालिका विगत लामो समयदेखि अस्तव्यस्त तरिकाले चलाइरहेको कुरा आम कमलबजारवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अवगत भएकै नै कुरा हो। र यो किन भयो भन्ने सवालमा चाहिँ हामीले बेला बेला उहाँहरू जनप्रतिनिधिज्यूहरूलाई चाहिँ हामीले बेला बेला सुझाव सल्लाह पनि दिएका थियौँ, खबरदारी पनि दिएका थियौँ र यसको निकासका निम्ति हामीले उहाँहरूलाई विभिन्न प्रकारका चाहिँ आइडियाहरू पनि सेयर गरेका हौँ, नगरेका होइनौँ। र पनि यहाँ तपाईँको चाहिँ आपसी भागबन्डा र व्यक्तिगत स्वार्थ, दलीय स्वार्थका कारण यो नगरलाई एक प्रकारको अनिर्णयको बन्दी बनाइयो र जनताका समस्याहरूलाई चाहिँ गुमराहमा राख्ने प्रयत्न गरियो। त्यस विषयमा हामी त उसै पनि तपाईँको यो संसदीय दलाल पुँजीवादी व्यवस्थाको चरित्र हो। यसले योभन्दा पनि झन् तपाईँका नराम्रा कर्तृत्वहरू देखाउन बाँकी छ भनेर सडक सङ्घर्ष एउटा क्रान्तिकारी पार्टी भएकोले हामी त्यसै पनि सडक सङ्घर्षमा छौँ। र यो नगर सरकारले त झन् तपाईँको चाहिँ जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ व्यवस्था गरेको, यो नगरमा अहिलेसम्म पनि तपाईँको चाहिँ नगरसभा सम्पन्न नभएका कर्मचारी वर्गले एकदम पिसिएका छन्, पेलिएका छन्, उहाँहरूले चाहिँ निरन्तर तपाईँको सेवामा चाहिँ खटिएका छन् र पनि उहाँहरूले चाहिँ तलब खान पाउने परिस्थिति सिर्जना भएको छैन। आज दसैँ तिहारको नजिक पुगेका, दसैँ तिहार एकदम मुखमा दसैँ तिहार आएको छ र हाम्रो सामाजिक सुरक्षा भत्ता वितरण हुन सकेको छैन। निर्माण व्यवसायीहरूले यहाँ कामदारहरूले पारिश्रमिक पाएका छैनन्, निर्माण व्यवसायीहरूले तपाईँको काम गरेको रकम भुक्तानी पाएका छैनन्। यस्ता थुप्रै कुराहरूलाई चाहिँ एउटा बन्देजमा राखेर, एउटा तपाईँको चाहिँ घेरामा राखेर तपाईँको चाहिँ आफ्ना व्यक्तिगत स्वार्थका पछाडि हाम्रा जनप्रतिनिधिहरू दौडिएको कारणले गर्दा हामी यसलाई निकास दिनुपर्छ भन्ने उद्देश्यले हामी यो नगरलाई हामीले 15 बुँदे ज्ञापन पत्र पनि बुझायौँ र त्यो ज्ञापन पत्रमाथि यो सरकारले कुनै वास्ता नगरेको स्थिति सिर्जना भएकाले हामीले पुनः 19 गते तपाईँको चाहिँ नगर सरकारलाई एक प्रकारको चाहिँ ध्यान आकर्षण गराउनुपर्छ, एक प्रकारको खबरदारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो नगरमा तालाबन्दी गऱ्यौँ। र तालाबन्दी गरेको आज करिब करिब 8-9 दिन बितिसक्दा पनि तपाईँको सरकारले बेखबर छ, सरकार बेवास्तामा छ, सरकार मस्त कानमा तेल हालेर सुतिरहेको छ, जनता तपाईँको रोडमा छटपटिरहेका छन्, जनताहरू चाहिँ एकदम पीडामा छन्, जनताहरूका आवश्यकताहरू जिउका तिउ छन्। ती समस्याहरूलाई सरकारले कुनै वास्ता नगरेको स्थिति हुँदा र केही तपाईँको त्यस्ता अराजक मान्छेहरूले समाजमा तपाईँको एक प्रकारको यस्तो भरम फैलाएका रहेछन् कि उहाँहरूले तपाईँको समाजमा के भनिदिए, के भन्नसम्म भ्याए भने यो तपाईँको हामी चाहिँ निकास दिँदै थियौँ, हामी निकास दिने दिने क्रममा थियौँ र त्यसैमा उहाँहरूले आएर तालाबन्दी गर्नुभयो, त्यस कारणले हामीले चाहिँ निकास दिन सकेनौँ भन्ने जुन ती अराजक मानसिकता बोकेका ती तपाईँको चाहिँ दलालहरू छन्, तिनीहरूले त्यस्तो चाहिँ शब्दसम्म बोलेकाले हामीले त्यसको काउन्टर दिनको लागि आज तपाईँको चाहिँ यो प्रेस मिटिङ, प्रेस विज्ञप्ति चाहिँ जारी गरेर एउटा प्रेस मिटिङ आयोजना गरेका हौँ। र हामी के पनि भन्न चाहन्छु भने यो सरकारलाई चाहिँ के पनि आह्वान गर्न चाहन्छु भने छिटोभन्दा छिटो यो सरकारले तपाईँको तत्काल वार्ता गरोस् र यो समस्याको समाधानको निष्कर्षमा पुगोस्। यदि यो समस्याको समाधानको निष्कर्षमा सरकार पुगेन, यसलाई पुनः व्यवस्था गरियो, यसलाई अटेर गरियो भने थप तपाईँको चाहिँ भोलि यहाँ आन्दोलनको अर्को आँधीबेरी आउने सम्भावना पनि त्यस्तै छ। त्यसैले हामी सरकारलाई के कुराको ध्यान आकर्षण गराउन चाहन्छु भने छिटोभन्दा छिटो यो नगरवासीका समस्या हल गरियोस्, छिटोभन्दा छिटो यो नगरको ताला खोलियोस्, छिटोभन्दा छिटो तपाईँको यो अनिर्णयको बन्दीबाट, यो नगरलाई अनिर्णयको बन्दीबाट बाहिर ल्याइयोस् र जनताका आधारभूत आवश्यकताहरूको पुरा गर्नेमा सरकारको ध्यान केन्द्रित होस् भन्ने कुरा राख्दै यो आजको यो प्रेस मिटिङमा तपाईँको चाहिँ हाम्रो प्रेस विज्ञप्ति यहाँ नगरमा टाँस्नेछौँ र सामाजिक सञ्जाल मार्फत पनि हामी यो प्रेस विज्ञप्ति चाहिँ आउट गर्नेछौँ र पत्रकारज्यूहरूले पनि यो तपाईँको चाहिँ हाम्रो आवाजलाई, हाम्रो भोइसलाई, जनताका मागको निमित्त भएको आन्दोलनलाई आम पब्लिकसम्म चाहिँ सम्प्रेषण गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै यो प्रेस मिटिङ कार्यक्रमको
हजुर, थोरै चाहिँ समापन त भयो,
समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
धेरै कुरा त प्रश्न भइसकेको छ, केही केही कुराहरू प्रश्न गरौँ नि त होइन, थप प्रश्न पारौँ भनेर।
हजुर हजुर हुन्छ।
जस्तो कि अब धेरै आइहाल्यो, जस्तो अब जनतामा पनि कस्तो छ भने 7 दिन बितिसक्यो होइन, अब तालाबन्दी भएको, तपाईँहरूले भन्नुभएको छ तालाबन्दी त यथावत छ भन्नुभएको छ। केही चाहिँ तालाबन्दी लाउँदा थप समस्या पो भयो कि नगरपालिकाको काम कारोबारमा पनि भन्ने खालको एउटा बाहिरको जनताको अर्को बुझाइ पनि छ। तर समस्या समाधानका लागि राजनीतिक दलहरूले पनि त्यति सक्रियता देखाएन। 8-8 दिनसम्म पनि यहाँको नगर सरकारले तपाईँहरूसँग कुनै छलफलको माहौल पनि बनाएन होइन त। अब आन्दोलन तपाईँहरूको यो नगरमा ताला लाएरै मात्रै रहने भयो कि अझ थप के के गर्नुहुन्छ होला आगामी चरणमा, त्यो चाहिँ प्रश्न पारिदिनु थप।
यो हामी चाहिँ पहिलो कुरा के बुझ्नु पर्यो भने तालाबन्दी लाउनु मात्रै समस्याको समाधान होइन। हामीले तालाबन्दी मात्र यो कारणले तालाबन्दी गरेका हौँ कि तपाईँको चाहिँ यो नगरको समस्या यथावत रहोस्, ठप्प रहोस् भन्ने उद्देश्यले चाहिँ हामीले तालाबन्दी गरेको न। यस सरकारलाई एक प्रकारको खबरदारी गरौँ, सरकारलाई एक प्रकारको चाहिँ चेतना खुलोस्, सरकारलाई एक प्रकारको ध्यानाकर्षण होस् भनेर हामीले तालाबन्दी गरौँ। सरकारसँग अलिकति पनि तपाईँको चाहिँ इज्जत छ भने, सरकारसँग अलिकति तपाईँको सरकारलाई अलिकति श्रम छ भने, सरकार अलिकति जिम्मेवार छ भने यसको छिटो निकास दियोस् भनेर एक प्रकारको तालाबन्दी गरेका हौँ। र यो कुरामा सरकारले अहिलेसम्म कुनै पनि कुराको चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ परामर्श गर्न पुगेको छैन र वार्ता गर्न पुगेको छैन। त्यसो भए हुनाले आन्दोलन यति मात्र होइन, यो आन्दोलन भनेको यो चार राजनीतिक दलको होइन, यो आन्दोलन भनेको यो नगरवासी, यो नगरको सेवा सुविधा लिने, यो नगरमा बसोबास गर्ने, यो नगरलाई समृद्ध नगर भएको देख्न चाहने, यो नगरवासीहरूलाई सुखी नगरवासी भएको देख्न चाहने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको आन्दोलन हो। उहाँहरूको आज बढी पीडामा तपाईँको चाहिँ यो नगरवासीका तपाईँको चाहिँ निम्न वर्गका श्रमजीवी वर्ग, सर्वहारा वर्गहरू परिरहेका छन्, यसको मारमा परिरहेका छन्। यसैले यो आन्दोलनले भोलि अर्को रूप लिने, निश्चित पनि अर्को रूप लिन सक्छ, लिन्छ पनि। यसको निकास हामी जसरी पनि दिन्छौँ, यो नगरलाई अनिर्णयको बन्दी हुनबाट हामी बाहिर ल्याउँछौँ। यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ।
यो नगरपालिकाको समस्या यति बेला स्थानीय सञ्चार माध्यमसँगै राष्ट्रिय सञ्चार माध्यममा पनि छाएको छ र तपाईँहरूको जो राजनीतिक दलहरूले जुन तालाबन्दी लगाए पश्चात अहिलेसम्म पनि नगर सरकारले यो ताला खुलाउनका लागि तपाईँहरूसँग छलफल नगर्नु अथवा उहाँहरूको आन्तरिक छलफल पनि नहुनुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? म थोरै चाहिँ हाम्रो नेमकिपाका जिल्ला अध्यक्ष झंकर शाहीज्यूतर्फ गएँ।
धन्यवाद। विशेष गरी कमलबजारको नगरपालिकाको स्थानीय सरकार नै के अरे जनताप्रति उत्तरदायी नदेखिएको कुरा यसबाट प्रष्टै हुन्छ। किन भन्दा हामीले 15 बुँदे ज्ञापन पत्र मार्फत नगर सरकारको ध्यानाकर्षण गराएका थियौँ। त्यो ध्यानाकर्षणमा पनि नगर सरकार गम्भीर देखिएन। त्यसपछि थप दोस्रो चरणको आन्दोलनमा हामीले उहाँलाई कम्तीमा अब यो सरकारलाई अझ दबाब दिनुपर्छ भनेर तालाबन्दी सुरु गरेका थियौँ। यदि तालाबन्दीमा पनि उहाँहरू जिम्मेवार हुनु भएन, कम्तीमा यो नगरको समस्याबारे जनताका आधारभूत आवश्यकता, जनताका जनजीविकाका कुराहरू होइन, ती कुरामा नगर सरकार अझ थप जिम्मेवारी भएको देखिएन आज। त्यसैले अब यो आन्दोलनकै क्रममा छौँ। यो आन्दोलनकै क्रममा केही त्यस्ता मान्छेहरूले यो चार राजनीतिक दलको नगर सरकारलाई निकास दिने आन्दोलनमा अब भ्रमित गरेर गाउँघरमा के अरे कम्तीमा नराम्रा खबर अर्थात् भ्रमित खबरहरू फैलाउने देखिएकै कारणले गर्दा अब जनतामा हुनसक्छ, जनतामा ती समस्याहरू त्यसो भए तपाईँले भने जस्तै आजसम्म कम्तीमा स्थानीय तहको नियम नियमावली अनुसार नै असार 10 गते नगर परिषद गरिसक्नु पर्ने स्थानीय स्वायत्त शासनमा त्यो कुरा उल्लेख छ। तर आजसम्म पनि हाम्रो त आन्दोलन त जारी थिएन। हामीले त उहाँहरूलाई सुझाव दियौँ, हाम्रो के अरे प्रेस विज्ञप्ति गऱ्यौँ, ज्ञापन पत्र मार्फत उहाँको ध्यानाकर्षण गऱ्यौँ, उहाँहरूलाई यो नगरलाई सुखी र समृद्धि बनाउन, यो नगरका जनताका आधारभूत आवश्यकताहरू र किसान, मजदुर र युवा र अन्य आवश्यकताहरू कम्तीमा यसरी जानुपर्छ भनेर हाम्रो सुझाव सल्लाह पनि रह्यो। तर त्यो सुझाव सल्लाह व्यवस्था गरियो उहाँहरूलाई। र हामी चारवटा राजनीतिक दललाई यसो हेर्दा अहिले कङ्ग्रेस एमाले माओवादीले नटेरेकै देखियो, प्रश्न त्यही देखियो होइन। के अरे मै माग्न जाने पिण्डाबरु गाबु किन गर्ने, प्रश्न त्यो देखिएको छ होइन। त्यही भएको कारणले गर्दा यो नगर सरकारको विषयमा पत्रकार साथीहरूले पनि के कुरा प्रश्न गरिदिनु पर्यो अब जनतामा भनेपछि नि यहाँ नगर सरकार अहिलेसम्म अनिर्णयको बन्दी हुनु होइन, उहाँहरूको भागबण्डामा रुमिलिनुको सत्य तथ्य कुरा के हो अब जनतामा तपाईँहरूले प्रश्न पारिदिनुपर्छ, जनतामा त्यो दिइदिनुपर्छ। किन भन्दा अहिलेको के अरे चौथो अङ्ग हो सञ्चार माध्यम भनेको, पत्रकार भनेको चौथो अङ्ग हो। यो चौथो अङ्गले जनतामाझ तपाईँहरूले प्रश्न यही कुरा हुनु, सूचनाको हक अन्तर्गत तपाईँहरूले जनतामाझ के अरे सञ्चार माध्यमबाट आफ्ना कुरा यो नगर सरकारमा अहिले किन विथिति भइरहेको छ, आजसम्म अनिर्णयको बन्दी किन भइरहेको छ होइन। जनतामा कङ्ग्रेसहरूले हाम्रो कर्मचारी राख्न पाउनुपर्ने, एमाले हाम्रो कर्मचारी राख्न पाउनु भनेपछि त्यसमा उहाँहरूको दलगत के अरे यो पार्टी कार्यालय हो र भर्ती केन्द्र, उहाँको पार्टी कार्यालय त होइन नि त यो होइन। उहाँहरूको पार्टी कार्यालयमा राखुन्, उहाँको आफ्नो दलको त्यो ठाउँमा राखुन्, तर नगरपालिका भनेको दसैँवटा जनताको के अरे यो आज एउटा के अरे स्थानीय सरकार हो। त्यो सरकारमा के अरे हामीले पहिलोवटा माग नै के भनेका छौँ भनेपछि उहाँहरूको के अरे दलीय भागभन्डा होइन, जनताको आधारभूत आवश्यकता पुरा गर्नको निम्ति के अरे होइन खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी नियुक्ति गर्नुपर्छ भन्ने कुरा छ। तर उहाँहरू कङ्ग्रेसको राख्नुपर्छ र एमालेको राख्नुपर्छ भन्ने छैन, त्यो होइन। त्यसो भए कङ्ग्रेस र एमालेको त्यसरी राख्ने भए त त्यसो भएपछि नि परीक्षा प्रणाली नै आज यहाँ गलत देखिएको छ होइन। आफ्नो मान्छेहरूलाई राख्ने तर त्यो परीक्षा प्रणालीको नाटक गर्ने जुन सिस्टम छ नि त्यो पनि खारेज हुनुपर्छ र खुल्ला प्रतिस्पर्धाबाट योग्य र दक्ष मान्छेहरू नगरको कर्मचारी छनौट हुनुपर्छ। ती कर्मचारीहरू यदि हुँदैनन् भनेपछि नि हामीले सङ्घ र प्रदेशसँग कर्मचारी आज माग गर्नु पर्यो, यो नगरपालिकाको समस्या हो भने। तर त्यो कुरा पनि अहिले स्थानीय सरकार प्रमुख र उपप्रमुखले पहल गरेको देखिएन। त्यसैले हामीले यो आन्दोलनको चरण अगाडि बढाइरहेका छौँ। हाम्रो आन्दोलन जनताका आधारभूत आवश्यकता, जनताका समस्या उर्जारेका छौँ, जनताका समस्या अगाडि ल्याएका छौँ। यो आन्दोलनमा विशेष गरी कामदार जनता शोषण पीडित अन्याय अत्याचारमा बसेको आजसम्म पनि हेर्नुहोस् न, अन्य गाउँपालिका नगरपालिका स्थानीय तह आज बजेट कार्यान्वयनमा अगाडि बढिसके। उहाँहरू विकास निर्माणमा उहाँहरूको 5 वर्षको जुन सपना हो, दूरदर्शी प्लान हो, योजना हो, त्योमा अगाडि बढिसके। तर हाम्रो नगर सरकार अहिलेसम्म के अरे स्थानीय तहको जुन नियमावली अन्तर्गत एउटा नगर के अरे सभा, नगरसभा नै गर्न सकिरहेको छैन के कसरी यिनीहरू भागबन्डामा आज यिनीहरू मिलिरहेको छैन होइन। हामीले त मेयरलाई भन्यौँ तपाईँहरू भागबन्डा होइन, अब तपाईँ स्थानीय सरकारको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, तपाईँले अब बालेन शाहले गर्न सक्ने, हर्प साम्पाङले गर्न सक्ने, सुनिल प्रजापति भक्तपुरको नगरपालिकाले नगर मेयरले गर्न सक्ने, तपाईँले नगर्न सक्ने के छ? तपाईँ जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख हो, तपाईँहरूले जनताका आधारभूत आवश्यकताहरू हेर्नुहोस्, यहाँका किसानका समस्या हेर्नुहोस्, तपाईँले अगाडि बढ्नुहोस्, तपाईँलाई यहाँका दसैँवटा वडाका किसानहरू तपाईँलाई के अरे साथ दिन्छन्। हेर्नुहोस् त आज के अरे लम्की स्मी रोगको कारणले गर्दा धेरै किसानका वस्तुभावहरू मरे, तर यो सरकार बेखबर छ नि होइन। आफ्नो स्रोत साधन अनुसार बिचराका के अरे एउटा हल के अरे गोरु किन्न नै 30 देखि 35 हजार पर्छ। आज बिचराका कसैका दुइटै हल मरेका छन्, कसैको 50,000 80,000 को भैँसी मरेको छ, तर नगर सरकार बेखबर छ। त्यसैले यो स्थानीय सरकार हुनु र नहुनुमा हामीलाई के अरे यहाँका कामदार जनतालाई केही फरक भएन। त्यसैले यहाँ कुनै न कुनै सचेत मान्छेहरू पनि छन्, यो नगरपालिकामा जनताको पक्षमा बोल्ने मान्छेहरू पनि छन् भनेर हामीले यो आन्दोलन सुरु गरेका छौँ। हाम्रो
हजुर, तपाईँको यो आन्दोलन अलि समयमा भएन भन्ने पनि गुनासो छ कि बाहिर यो दसैँको अगाडि आएर चाहिँ आन्दोलन गर्नु, यो समस्या त धेरै अगाडिदेखि नै थियो नि त, 1.5 वर्ष अन्त नयाँ सरकार आएको यति समय लामो भइसक्दा तपाईँहरूको आन्दोलन पनि यो उचित समयमा भएन कि भन्ने खालको पनि बुझाइ छ कतिपयको।
हामीले पहिला नै नगर सरकारलाई के अरे हाम्रा सुझावहरू दिइसकेका थियौँ। ल है, नगर सरकार यसरी अगाडि बढ्नुपर्छ भनेर हाम्रो सुझाव थियो, ती सुझावहरू पनि लत्याइयो। त्यसपछि हामीले ज्ञापन पत्र दियौँ, ती पनि लत्याइयो। अनि 8 दिन हामी यो के अरे बन्दको कुरा अगाडि बढिरहेका छौँ, ती कुरा पनि लत्याइयो भनेपछि नि हामी थप सङ्घर्षका कार्यक्रम अगाडि बढ्न सक्छौँ।
के हुन्छ अब आन्दोलन?
भोलि विभिन्न आन्दोलनका रूपहरू हुन सक्छन्, जस्तै जनप्रतिनिधि बहिष्कार गर्ने कुरा पनि हुन सक्छ, जनप्रतिनिधिलाई कालो मुसो दल्ने कुरा पनि हुन सक्छ, जनताले गर्न सक्छ त्यो आन्दोलन कुराहरू भोलि। धन्यवाद।
हस्, धन्यवाद। धेरै कुराहरू आइसकेको छ, उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। थप केही कुराहरू राख्नु छ यहाँहरूको?
ल ओके, एकीकृत समाजवादीका नगर इन्चार्ज हुनुहुन्छ भन्दा पनि उहाँ त जिल्ला कमिटीमा हुनुहुन्छ होइन?
कि सोध्यो भने राख्ने कुरा
र यति बेला यहाँका कुराहरू तपाईँले जुन प्रेस विज्ञप्ति वाचन गरेर सुनाउनु भएको थियो, यो प्रेस विज्ञप्ति यसअघि पनि वाचन भयो, त्यस अगाडि तपाईँले ज्ञापन पत्र बुझाउनु भयो, अहिलेसम्म पनि कुनै सुनवाई केही पनि भएन नि, के भन्नुहुन्छ?
एकदम चाहिँ महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो विषयमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब खास यो प्रश्न मलाई सोद्धा भन्दा पनि यो के अरे नगर सरकारलाई सोध्नुपर्ने थियो, तर हामीलाई चाहिँ यसको प्रश्नको उत्तर हामीले दिनुपर्ने भन्दा उसले दिनुपर्ने थियो, तर मै नै दिइदिन्छु। तर चाहिँ हामीले 15 बुँदे ज्ञापन पत्र पनि बुझायौँ, त्यसमा पनि तिनीहरूको ध्यान त्यतातिर गएन, या त्यो पढ्न नजानेर हो नेपालीमा, कतिपय इङ्ग्लिस पढ्ने हुन्छन् कि यता होइन, नेपालीमा त्यसको अर्थ नबुझेर हो भने त बेग्लै कुरा हो, नत्र चाहिँ राम्रोसँग पढिदिएको भए त चाहिँ के अरे यो नगरले निकास दिन्थ्यो होला। र अर्को कुरो अनि त्यसमा पनि बुझिएन। र अर्को कुरा चाहिँ हामीले 7 दिनको लागि तालाबन्दी पनि गऱ्यौँ। ताला किन लगायो र के कारणले लगायो भन्ने कुराहरू कतिपय चाहिँ आम नागरिकलाई जानकारी पनि छैन र केही नेताहरूलाई जानकारी पनि छ र यो तल तल हामीले जनताको माझमा पुर्याउन सकिरहेको अवस्था पनि छैन। र यसका निम्ति के हो भन्दाखेरि हाम्रो आन्दोलन जनजीविकाको सवालमा हामीले उठाएको हो र खास चाहिँ हामीले यहाँको कर्मचारीको हकमा, यहाँको चाहिँ के अरे नागरिकको हकमा र यहाँका चाहिँ भ्रष्टाचारीको हकमा र यहाँका चाहिँ विकास निर्माणका कामहरू अझ पनि यथावत छन् र यसको चाहिँ पुनः सञ्चालनमा आएको छन्, यसको हकमा हामीले चाहिँ यो के अरे आन्दोलन समयमा जानकारी त दिएको नै हो, तर चाहिँ गर्दा गर्दै पनि यिनीहरूले चाहिँ सञ्चालनमा नल्याएको निम्ति हामीले चाहिँ तालाबन्दी, त्यसपछि के अरे ज्ञापन पत्र, आज प्रेस विज्ञप्ति निकाल्नुपर्ने बाध्य भयौँ।
हजुर, तपाईँको आन्दोलनले केही प्रतिफल त ल्याएन नि भन्ने खालको भयो कि?
अब प्रतिफल आउँछ नै, प्रतिफल अब यस्तो छ, यो नगर सरकारलाई हामी टेर्ने बनाउँछौँ।
टेरे जस्तो लागेन क्या तपाईँलाई?
अब चाहिँ हामी अन्तिम चरणमा आएको छौँ र टेर्ने पनि बनाउँछौँ। यिनले टेर्ने अवस्थामा पनि पुगिसकेका छन्। किन भन्दाखेरि यो दुईवटा दलको मात्र चाहिँ यो नगरपालिका होइन नि, यहाँ चाहिँ सबै दलहरू छन्, सबै नागरिकहरू बस्छन्, यो सबै यी नागरिक पनि होइनन्, यहाँका चाहिँ सबै दल पनि होइनन् भन्ने खालको जुन यिनी चाहिँ अहिले ठुला लाजिस्ट पार्टी भन्नेहरूले अनि यस्तो चाहिँ राति निन्द्रामा उडाइदिएका छन्। अब यिनको निन पनि खोल्छ, यिनको भोक पनि खोल्छ र यसै गरी यो नगरवासीलाई अलिकति सचेत बनाएर अनि चाहिँ चरमबद्धका आन्दोलन घोषणा पनि हुन्छन्। त्यसपछि बल्ल यिनको चाहिँ अनि सही तरिकाले यो नगरले निकास दिनेछ भन्न
यो अरू दल पनि छन् होइन यहाँ, तर खास तपाईँहरूले मात्रै आन्दोलन गरिराख्नुपर्ने किन तपाईँले उहाँसँग समन्वय नगरे हो कि खासै यो के हो खासै हो?
चाहन्छु म। यो नगर सरकार 2079मा स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको जिम्मेवारी पाएको 2079 भयो, अहिले 81 लाग्दैछ। अहिलेसम्म कुनै पनि जनताका जनमुखी कामहरू जनताको बिचमा लिएर यिनीहरूले चाहिँ स्पष्ट रूपमा राख्न सकेको अवस्था छैन। समयमा चाहिँ नगर परिषद बसेको अवस्था छैन, समयमा चाहिँ वडा परिषद बस्नु अवस्था छैन, सार्वजनिक सुनाइ छैन। त्यसपछि विकास निर्माणका कामहरू चाहिँ यथावत छन्, ती सञ्चालन भएको छैन। यिनीहरूलाई पटक पटक हामीले चाहिँ सबैभन्दा पहिला त हामीले पार्टीको तर्फबाट पनि ज्ञापन पत्र बुझायौँ, ध्यान आकर्षण पत्र बुझायौँ, त्यसमा पनि यिनीहरूले चाहिँ अनि आनाकानी गरेर चाहिँ यो नगर सरकारलाई चाहिँ अगाडि नै बढाउनु भयो। तर यो बढाउनुको कारण के रहेछ भने दुईवटा पार्टीमा भागमण्डा नमिलेको कारणले मात्र रहेछ भन्ने बुझ्यो नि त। अनि धेरै दलहरूले बुझ्यो नि प्रष्ट रूपमा त। अहिले के हो भने यहाँ अरू दल चाहिँ छैनन्, यहाँ चाहिँ दुईवटा दल मिलेर हाम्रो चाहिँ 60-40 हुन्छ कि कति हुन्छ भागबिटा मिलाएर मात्र खाउँ भन्ने खालको जुन सिस्टम लिएको छ, यो सिस्टमबाट हामीले चाहिँ यिनीहरूलाई हटाउनु खोजेको छौँ। त्यसका निम्ति यिनीहरूले हामीलाई टेढेको अवस्था छैन, किनभने दुईवटा ठुला पार्टी छ नि त, दुईवटा ठुला पार्टी सानो पार्टीले त देख्दै देख्दैनन्, त्यही भएर यिनको होइन तिनलाई चाहिँ भागमण्डा नमिलेको कारणले हुनसक्छ भन्ने त आयो नि, आम नागरिकले थाहा पायो नि। त्यसपछि अघि नै एउटा चाहिँ मित्रले चाहिँ प्रश्न सोध्नुभयो, अनि चाहिँ समयमा यो तिहारको समयमा तालाबन्दी गरियो, योभन्दा अगाडिको समय तपाईँहरूले चाहिँ कहाँ बिताउनु भयो, समयमा नै चाहिँ आन्दोलन गरिनुपर्ने भन्ने थियो नि। समयमा आन्दोलन त गरिनुपर्ने, हामीले चाहिँ एक हप्ता अगाडि ज्ञापन पत्र बुझाएका थियौँ, त्यति बेला तिनीहरूले भन्नु पर्यो नि ल यिनको आन्दोलन समयमा चर्किन सक्छ, हामी चाहिँ ज्ञापन पत्र मार्फत यिनका बुँदागत रूपमा चाहिँ जनताको हितमा यी के अरे मागपत्र बुझाएको छ, सबै राजनीतिक दलको हितमा छ, त्यसको निम्ति हामीले यिनको चाहिँ माग सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हाम्रो अगाडि वार्ता र अथवा चाहिँ संवाद गर्नुपर्ने थियो नि, गरिएन। तर के चाहिँ हाम्रो चाहिँ जुन 15 बुँदे मागपत्र बुझायो नि त्यो हाम्रो हितमा छैन नि, हाम्रो पार्टीको हितमा छैन नि, यो सबै जनताको हितमा छ। एउटा ल ठिकै छ, चार राजनीतिक दलले आफ्नो पार्टीको कार्यक्रममा आफ्नो पार्टीको हितमा छ, आफ्नो व्यक्तिगत हितमा छ, तर त्यो आन्दोलन फिर्ता लिनुपर्छ भनेको सट्टामा हामी फिर्ता लिन्थ्यौँ होला नि। नभए जनताको हितमा हामीले काम गर्नुपर्ने, हाम्रै आन्दोलनलाई यिनीहरू चाहिँ आनाकानी गरेर अनि चाहिँ के अरे चिया पसलमा गफमा उडाउने, तपाईँको चाहिँ धारा 15 अनि चाहिँ कतै ठाउँमा चाहिँ गफमा उडाइदिने त होइन नि। अबको आन्दोलन भनेको जनताको आन्दोलन हो, चार राजनीतिक दलको आन्दोलन चाहिँ होइन। अब चाहिँ कर्मबद्ध आन्दोलन हाम्रो सुरु हुन्छ। अब यति मात्रै होइन, यो दसैँ तिहार नजिकै छ, अनि एउटा वृद्ध बा आमाले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउन सकिएको अवस्था छैन, त्यसपछि लिएर तपाईँको चाहिँ कर्मचारीले तलब पाएको अवस्था छैन। यसै गरी चाहिँ कोही ठेकापट्टाहरू बिचरा चाहिँ लोन निकालेर ननिकासा गरेर चाहिँ विकास निर्माणका कामहरू सञ्चालन गरिएको अवस्था, तिनले चाहिँ एउटा पैसा पाएको अवस्था छैन।